यो हो चुलाचुली होटल। तपाईहरु भिजिट गरिसक्नु भएको छ छैन भने यो भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनु होला है, किनभने साथीहरू यो होटल चाहिँ कहाँ अनि यहाँ चाहिँ के के पाइन्छ, यहाँको सुविधाहरू के के छ अनि कस्तो चाहिँ छ भन्ने कुरा तपाईहरुले चाहिँ सबै यो भिडियोमा देख्न सक्नुहुन्छ। अनि सो गाइजहरू यहाँको चाहिँ विशेष गरी खानाहरू सबै भनौँ न हैन, खानेकुरा चटपटे छ, मोमो छ, प्लस हाम्रो सेकुवा छ, अरू के के खान सक्नुहुन्छ साथीहरू, तपाईहरु भिजिट गर्नु होला भन्दै साथीहरू आजको हामी भ्लगमा welcome छ। Hey guys, welcome back to my YouTube channel. It's your Janga sir. So guys, म चाहिँ एकदम आरामै छु। I hope you पनि एकदम फिट एन्ड फाइन हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू हिजोको मेरो भिडियो हेरेर साथ सपोर्ट र माया देखाइदिनु भएकोमा सम्पूर्ण मेरो god of viewer as a YouTuber फ्यामिलीलाई चाहिँ thank you so much दिँदै गाइजहरू आजको भिडियो चाहिँ विशेष गरी तपाईँहरूलाई चाहिँ मैले है यो हाम्रो एकदम भाइरल पुलबाट सुरु गरिरहेको छु साथीहरू। एकदम बबाल घाम चाहिँ लागिरहेको छैन है, यो रारा घाम पनि यतिखेर लागेको छैन राराहरूको। अनि सो गाइजहरू आज चाहिँ विशेष गरी 2083 3 महिना ला 4 महिना 28 गते बिहिबारका दिन यहाँ कि हाम्रो चाहिँ विद्यालयको नतिजा प्रकाशन रिजल्ट थियो नि त गाइजहरू। अनि सो हाम्रो चाहिँ रिजल्ट सकेर आज चाहिँ साथीहरू छुट्टी भएको छ। अनि सो त्यसैको उपलक्ष्यमा साथीहरू हामी चाहिँ मिसहरूसँग आज चाहिँ हाम्रो चुलाचुली होइन, चुलाचुली होटेल एकदम भाइरल, अहिले त सामाजिक सञ्जाल टिकटक फेसबुकहरू एकदम बबाल गरी भाइरल भइरहेछ नि त। अनि सो आफ्नै स्थानीय तहमा खुलेको होटलहरूमा यसो जस्ट भिजिट गर्न जाँदैछौँ। अनि म छु, अनि यता my dear son Anupam छ, अनि सो सृष्टि मिस गइसक्नुभयो, अनि हाम्रो मातृका मिस चाहिँ यता क्यामेराम्यान हुनुहुन्छ, उहाँलाई पनि म अब मेरो भ्लगमा welcome गर्न चाहेँ। Welcome छ मातृका मिस। आहा कस्तो राम्री देखिनु भएको, त्यहाँ बस्नु त, ल हेर्नु त, ह्याप्पी हुनुहुन्छ? कहाँ जाँदै गर्नुभएको? अब भयो है म त। ओके गाइजहरू अब हाम्रो मातृका मिसलाई welcome भनेको अब लजाउनु भयो है, अब यस्तै हो लजावती मिसहरू। अनि सो गाइजहरू अब हामी लाग्यौँ, सृष्टि मिस चाहिँ ढिलो ड्राइभ गर्नुहुन्छ नि त, अनि सो त्यही भएर जाँदै गर्नु भनेको छु। अनि सृष्टि मिसलाई म उतै अपडेट क्यामेरा क्याप्चर राख्छु है। अनि सो यता हाम्रो अनुपम पनि एकदम एक्साइटेड ह्याप्पी भइरहेछ। अनुपम आज तिमी के भयो इक्जाममा?
मैले पहिला First second.
इक्जाममा के भयो? Second. ल कङ्ग्रेचुलेसन, हाम्रो अनुपम चाहिँ आज सेकेन्ड भएको छ अनि उसले अलरेडी होइन ह्याप्पी छ है। तिमी कहाँ जाँदै गरेको?
म विदेश
अँ ओ विदेश जाँदै गरेको अरे। सो गाइज हामी यहाँबाट लागौँ, let's see त्यहाँ पुगेपछि के कस्तो अवस्था हुन्छ, I will capture. Finally गाइजहरू हामी चाहिँ आज है चुलाचुली होटल आइपुगेका छौँ। तिमी त्यहाँ बस्यौ, पढ्न आउँछ? पढ त एकचोटि पढेर सुनाउ त मलाई। हो। सो गाइजहरू हामी चाहिँ आइपुगेका छौँ। अनि अघि चाहिँ अब ठाउँ छैन उता हाम्रो, यहाँ आएर चाहिँ कहिले पाएको छैन नि त, अस्ति नै आएको। यहाँबाट ल जानु मिसहरूलाई welcome छ, मिसहरूलाई पनि। तपाईँलाई चाहिँ यो होटल कहाँ थियो जस्तो लाग्यो अरे? फर्स्ट टाइम आउनुभएको हो? के भन्दै हुनुहुन्छ मिसले? यसले थाम्छ मलाई भन्दै हुनुहुन्छ, थाम्यो त नि। के लिने हो?
मोमो खाने हो।
मोमो?
सुरुमा चटपटे खाऊँ जङ्ग सर।
अँ चटपटे।
मोमो र कोक खाऊँ।
हुन्छ, सुरुमा चटपटे ल्याइदिनु न ल।
उसले मोमो खान्छ अरे, मोमो त पाउँदैन होला।
जङ्ग सर
के चटपटे?
कति ठाउँ? चार ठाउँ कि तिन ठाउँ कि?
तिन ठाउँ। अँ
तिन ठाउँ गर्दा हुन्छ।
तिन ठाउँ गरौँ। ल है गाइजहरू हाम्रो चाहिँ अब अर्डर पनि आइसक्यो। यता अब मातृका मिस के अर्डर गर्नुभयो? अनुपम तिम्रो के छ अर्डर?
राम्रो छ।
के अरे? यत्तिकै लु हेर्नु न हुरुक्कै जानुभयो फेरि।
लु हेर्नु न, हुरुक्कै।
कस्तो देख्छु?
आम्मामा, सृष्टि मिस त झन् कम्ता राम्रै देख्नु भएन त। लु यो चस्मा त अघि लाउनु पर्छ नि, यस्तो ओढारमा मात्र लाउनु यो।
एउटा होइन क्या।
कसैले नदेख्ने ठाउँमा पो कुनामा बसेर चस्मा लाउनु। हाम्रो अनुपम चाहिँ एकदम अघि दह्रो स्कुलमा हानेर पनि यहाँ पनि अब फेरि हान्ने रे।
अनि तपाईँले आउनु भनेको होइन, तर मेरो प्लानिङ चाहिँ
गाह्रो के अरे बस्छ छोरो, ल्याइदिनुहुन्छ अहिले भनेको। ल
हँ?
ल है, फाइनली गाइजहरू हाम्रो चाहिँ चटपटी आयो अर्डरको हाम्रो। अनि यता यो चाहिँ वाउ, यो चाहिँ मेरो, यता मित्रिकी मिसको, यता
मेरो मोमो
यो चाहिँ मेरो है।
क्रिस्टी मिसको। खोइ ल खा, मुकबाङ गरेर देखाउँ त बिग बाइटबाट। ल एकछिन सँगै, ल ल ल 1 2 एकछिन न, स्टार्ट भन्दा मात्र लाउने।
पछि त खाने मिस
ल छिटो, ल फर्स्ट बाइट है, ठुलो है।
सृष्टि मिस र मातृका मिसमा कोही
1 2 3 go start. कसले छिटो निल्ने? कस्तो छ फ्लेभर, कस्तो छ यहाँको?
मिठो मिठो नै मिठो छ क्या।
मिठो? मातृका मिस कस्तो छ? फर्स्ट लास्ट ए फर्स्ट ए नै सृष्टि
एकदम धेरै मिठो छ।
मिठो।
खाएर देखाइदिनु त एकचोटि।
सबैजना साथीहरू
अनि के भन्ने त यो यसो भिडियो हेर्ने गाइजहरूलाई?
सबैजना आएर आइदिनु, खाइदिनु, मिठो छ।
कुन लोकेसन हो त? खाइदिनु त खाइदिनु, कुन ठाउँमा आएर खाइदिनु?
लोकेसन चाहिँ निल्छु क्या। लोकेसन चाहिँ हात्तीले त माङहिम जाने बाटो अगाडिपट्टि, उता पार्वती स्कुलतिरदेखि आउँदा चाहिँ बागदर खोला वारीपट्टि नै ट्याक्कै लेकवा चोक।
लेकुवा चोक। अनि यता हाम्रो मिस सुन्दरी मातृका मिसको के छ माथि राख्नु। कस्तो छ तपाईँकोबाट के सन्देश छ यसो भ्युवरहरूलाई? अनि यसो हेर्दै गर्दा वा मिसहरूले त कस्तो मजाले खानुभयो, हामी पनि यहाँ गएर खान पाए, कुन ठाउँ होला भन्नुहुन्छ नि त, के भन्नुहुन्छ? केही नभन्ने, केही नबोल्ने अनुपम? एन्ड सो गाइज हामी चाहिँ एकदम ब्याड लक परेछौँ है साथीहरू। अलिकति हाम्रो चाहिँ यो साथीहरू यो साइडमा चाहिँ लाइन एकदम धेरै जान्छ हौ, यो कबड्डी ठाउँ छ कि क्या हो भन्न होइन, अति नै जान्छ है यो साथी होला। यो त हाम्रो ठाउँ हेऱ्यो होइन, यो चुलाचुली वार्ड नम्बर 2 यो यता सहकारी हो नि त यो होइन, सहकारीको भएर एकदम धेरै लाइन जान्छ साथीहरू। अहिले पनि लाइन गएको छ यस्तो ठाउँमा, नत्र त आनन्दले बस्छ।
बाबा मोमो आयो, मोमो आयो।
यहाँ हेर्नु न, यो पसिनाले छ्याप्पै भिजेको हो। अनि यता हाम्रो अनुपमको चाहिँ अब डेलिभरी, मोमो डेलिभरी हुनेवाला छ। ह्याप्पी हो अब ह्याप्पी हो।
ठुलो मान्छेको चाहिँ फेरि ढिला आएछ।
Thank you भनिदिनु न।
Thank you भनिदिनु दिदीलाई,
खै thank you भन्नुभएको।
भनिदिनु।
अचार पराउ। अनि गाइजहरू हाम्रो अनुपमको मोमो चाहिँ एकदम आइसकेको छ। अनुपम चाहिँ एकदम यता ह्याप्पी हो भाइ। एउटा खाएर देखाउ न त तिमीले, ल त बिग बाइट हानिदेऊ तिमीले नि। चिसो हामीलाई ल्याइदिनु न ल एउटा, यो
के ल्याइदिनु? ड्युको
दिउ खाउँ न,
ड्यु खाने रे, ड्यु खाने
दिउ दिउ होइन
ल छिटो बिग बाइट। ओके यता ल खाइहाल
तातो छ, तातो छ।
आया अरे। अनि भन न फ्लेभर कस्तो छ?
म भराइछु
मेरो मोबाइल जानु आँट्यो तलै पर। कस्तो छ भाइ?
मिठो छ,
मिठो छ हो? बबाल छ? तिमी मोमो लभर हो?
त्यहाँको चटपटी भने मिठो छ।
चटपटे हान्दा नि मिठो छ।
अचार हाल्ने चोपेर खानु।
ल गाइजहरू अब म पनि खानुपर्ने हुन्छ है। यता मिसहरूले अघि सकिसक्नुभयो बाबा।
अनि म थपेर खाउँछु।
हजुर।
ल है गाइजहरू फाइनली यता मिसहरू ढाडिएको अवस्थामा त्यो जुकाहरूले रगत पिएर चुस्दा चुस्दा त ढाडिन्छ नि।
त्यति साह्रो नभन न।
अब चाहिँ मातृका मिस त हल्लिनु त सक्नु भएको छैन हो। सृष्टिको हालत त्यस्तै भएर हाम्रो अनुपमले एक प्लेट भुँडी छाम्दैछ।
यता देखाइदिनु न मेरो हालत झन् कस्तो छ।
पेटै दुख्ने गरी खाइएछ।
उसको चाहिँ सर्टको त्यो टाको बटमै खुस्किसकेको थियो।
हो त्यताबाट अलिक उताबाट हो। यहाँ सुन्नु न, उता यता हेर्नु, अघि खाँदा चाहिँ सिधा बसेर अहिले चाहिँ यो साइड लाग्नु रे बुढी, यता साइड यस्तो पनि हुन्छ।
हामीलाई मात्रै बिल्ला गर्छ नि त उसले।
ओभरलोड। ल है, हामी चाहिँ अब यहाँ खायौँ रमायौँ अब गयौँ होइन। यो चाहिँ डान्स क्लास हो साथीहरू। महिनामा 3 दिन चाहिँ हाम्रो विद्यालयमा रुटिन परेको छ, 3 दिन चाहिँ। अनि त्यो त्यहाँदेखिको अरू दिनहरू चाहिँ साथीहरू अरू स्कुलहरूमा पर्छ नि त। किनभने साथीहरू यो चाहिँ गाउँपालिकाले चाहिँ होइन, गाउँपालिकाको अनुदान कोटामा चाहिँ प्रत्येक सामुदायिक विद्यालयहरूको लागि चाहिँ एउटा डान्स टिचर दिएको छ नि त। अनि सो हाम्रो चाहिँ 3 दिन हो। अनि आज चाहिँ साथीहरू लास्ट डे भनौँ न होइन, जस्ट लास्ट डे। अनि आज यिनीहरूको चाहिँ यो नाचिसकेर साथीहरू के भन्नु र रिजल्ट पनि छ। अनि विशेष गरी चाहिँ साथीहरू हाम्रो स्कुलमा चाहिँ केटाहरू चाहिँ कोही नाच्न मान्दैन क्या, कोही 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 कोही, अनि यो सबै केटीहरू मात्र छ। हेर्नु न साथीहरू, केटा त एउटै छैन, के भएको हेर केटाहरू। एन्ड सो फाइनली गाइजहरू हामी चाहिँ अहिले घर आइपुगेका छौँ। अनि सो साथीहरू यतिखेरको मौसम है वेदर बबाल देखिरहेको छ नि त साथीहरू, किनभने अहिले चाहिँ एकदम बबाल गरी घाम लागिरहेछ। अनि सो गाइजहरू हामी चाहिँ अब बल्ल बल्ल घर पनि आइपुग्यौँ। अनि सो साथीहरू आजको हाम्रो जस्ट आफ्टर स्कुल भनौँ न होइन, आफ्टर स्कुलको छुट्टीपछि साथीहरू हामी चाहिँ फाइनली हाम्रै चुलाचुली हाम्रै स्थानीय तहमा खुलेको होइन, चलिरहेको एकदम व्यवस्थित भएको जुन एउटा चुलाचुली होटल पुगेका थियौँ। अनि सो साथीहरू हामी चाहिँ अब धेरै साथीहरू अरू साथीहरू जानु हुन्न नि त त्यति, किनभने साथीहरू अब खानपिनमा त्यति मिल्दैन। अनि सो हामी 3जना चाहिँ गएको थियौँ, अनि प्लस अनुपम 4जना थियो। अनि जम्मा जम्मी जे साथीहरू त्यहाँ गइयो। अनि त्यहाँ गएर साथीहरू त्यहाँको अलिकति खानपिन पनि साथीहरू त्यहाँको फेसिलिटिजहरू पनि ठिकै छ, किनभने साथीहरू आफ्नो स्थानीय तहमा त्योभन्दा अहिलेको एकदम चलेको भनेको त प्रायः साथीहरू चटपटे नै त हुन्छ होइन। अनि चटपटे तर साथीहरू अलिकति के ब्याड लक भयो भने साथीहरू चटपटे अगाडि नै साथीहरू त्यो हाम्रो रिजल्ट सकिने बित्तिकै साथीहरू रिजल्ट 1 बजी सिद्धिएको थियो। अनि 1 बजी सिद्धिएर साथीहरू अब फेरि ठ्याक्कै यता हाम्रो साथीहरू केटाहरू आएको थियो। अनि अब फेरि टिकारामहरू आएर साथीहरू सर चिसो पिउन जाउँ भनेर अब होइन केटाहरूले लग्यो। अनि लगेपछि साथीहरू अब उनीहरूले आफ्नो तर्फबाट किन्यो। अनि किनेर खाँदा खाँदै साथीहरू चटपटे है यता एकछिनमा फेरि सुनिल भाइ अनि प्लस यता हाम्रो फेरि पर्सु दाई पनि भेट भएको थियो। अनि जस 4जनाको भेटमा साथीहरू खुवाइ खुवाइ भएर है एकदम एकदम लट एकदम ओभरलोड भएको थियो। अनि सो अब फेरि यता मिसहरूसँग पनि जानुपर्ने प्लान थियो नि त हाम्रो। अनि सो त्यस पछाडि साथीहरू हामी त्यहाँ चुलाचुली होटल गयो। अनि त्यहाँ गएर पनि साथीहरू खाना त खायो, तपाईँहरूले देखि नै हाल्नुभयो है। त्यो खाएकोले साथीहरू जस यहाँ घर आइसक्दा चाहिँ कस्तो साथीहरू नाक यस्तो चोइन थालेछ है, रुगामार्गी लागिरहेछ। अनि सो साथीहरू अब एकदम ओभरलोडै भएर होला साथीहरू एकदम असर गरिरहेछ साथीहरू, यस्तरी दिनुपर्ने भइरहेछ। अनि सो त्यस्तै छ साथीहरू, अब के भन्नु र है, एकदम साथीहरू त्यस्तै अब खाइन्जेलसम्म चाहिँ साथीहरू केही नदेखिने होइन। खाएपछि त साथीहरू खानेकुरामा त अब त्यस्तै कन्जुसाइ गर्नु भएन नि त होइन। खानेकुरामा चाहिँ साथीहरू खाएको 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 हुन्छ, तर जुन एउटा खाइसकेपछि साथीहरू त्यसको रियाक्सन के हुन्छ भन्ने कुरा चाहिँ साथीहरू कहिले हामीले फिल गर्न सकिँदैन नि त। अनि त्यसकै अब रिजल्ट साथीहरू फाइनली नाक चुइन थालिसक्यो। अनि अब कति दिन के हुन्छ। अनि साथीहरू अब जेस शनिबार अनि आइतबार साथीहरू एकदम छुट्टी हुन्छ। अब त्यति इन्जेलमा साथीहरू कहाँ के जाने भन्ने प्लान एकदम है एकदम उयो डुबान गराउला जस्तो छ साथीहरू। यो रुगाले रुगा नै लाग्छ कि क्या हो साथीहरू, नाक त चुइरहेको छ है। अनि सो गाइजहरू अहिले चाहिँ म यसो अब आफ्नै करेसाबारीमा आएको छु साथीहरू। खासै अस्ति मैले रोपेको बोडी त केही न काम भयो साथीहरू, केही न काम कामै दिएन, यस्तो भएर पो मर्न थालेँ। अनि सो गाइजहरू यहाँ हाम्रोमा चाहिँ यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ एउटा गन्धे झ्यार पनि भन्छ है यसलाई त, गन्धे झ्यार, यो बनमारा होइन साथीहरू, यसलाई यसको नाम चाहिँ खास गरेर साथीहरू गन्धे झ्यार। कतिपय तपाईँहरूकोतिर पनि होला, यो हेर्नुहोस् है। यसलाई चाहिँ साथीहरू तर बन्सिला भन्दो रहेछ। यसको जुन एउटा फल दानाहरू चाहिँ साथीहरू एकदम धेरै एक्सपेन्सिभ भनौँ न होइन, एकदम महँगो बिक्दो रहेछ साथीहरू। पर केजी को समथिङ त्यस्तै होला होइन, 600-700 भनेको त एकदम एक्सपेन्सिभै हो नि त साथीहरू, त्यस्तो महँगो बिक्दो रहेछ। अनि मलाई चाहिँ पोहोरदेखि मात्रै थाहा भएको, जस हामीले पोहोर साथीहरू जस यता हाम्रो बेलडाङ्गेबाट ल्याएको थियौँ नि त 2 बोरा, अनि प्लस हाम्रो त्यो एउटा जस एक डिब्बा भएको थियो सानो सानोको, अनि त्यसकै हामीले बिहान बिहान चाहिँ एक एक चम्ची पानीमा जुन घोलेर खान्छौँ साथीहरू, एकदम त्यसको चाहिँ एकदम धेरै बेनिफिट रहेछ। अनि सो बाघ लिएर गाइजहरू एकदम समस्या भएको छ, एकदम टेन्स भएको छ। अनि सो साथीहरू अब के भन्नु र है, अनि अब काम पनि गर्नुपर्ने हुन्छ गाइजहरू। कस्तो घामले परेर साथीहरू यतातिर आएको। अनि अहिले हाम्रो अस्ति बिहाको सुँगुरहरू यत्तिको चाहिँ भएको छ है गाइजहरू, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम माउ चाहिँ सुबानी छ साथीहरू, एकदम सुबानी छ। अनि जस यसको बच्चाहरू चाहिँ यो पहिलो बेचेको बच्चाहरू भएर होला साथीहरू, खासै उयो भएको छैन हो, तपाईँहरू देख्न सक्नुहुन्छ। आइज उसको माउ चाहिँ कस्तो मोटो छ है, बाहिर निस्कन थालेछ। यहाँनिर ढोका खोलिदिएको जम गर्दैछ। तर यसपालिको साथीहरू यो यसपालिको सुँगुरहरूले ब्याएको त प्रायः सबै भुनी नै भुनी, भुनी नै भुनी, भुनी नै भुनी साथीहरू। अब के हो भन्दाखेरि अब भुनी नै भुनी क्या, फेरि अब बुच्चा जस्तो चाहिँ साथीहरू खासै दाम हान्दैन नि त भुनीहरूले, अनि त्यही भएर अलिकति कम पनि घाटा हुन्छ। तर घाटा नै चाहिँ साथीहरू के हुँदैन, तर अब भएको र नभएको जस्तो चाहिँ हुँदैन। र पनि साथीहरू केही मात्रामा चाहिँ होइन, अब अलिकति बुच्चाहरूलाई चाहिँ अलिक भाउ लाउँछ नि त, अनि सो त्यही मात्र। अनि यसपालि जस योभन्दा अगाडिको लटमा पनि साथीहरू एकदम धेरै भुनी थियो, अनि बुच्चाहरू एक दुईवटा थियो। यसपालि पनि त्यस्तै छ साथीहरू, 7वटा भुनीमा 7वटामा 6वटा भुनी एउटा बुच्चा। अनि सो गाइजहरू हाम्रो यसपालि चाहिँ लगभग यो चाहिँ कति लामो फल्यो क्या साथीहरू, यसको बुङ्गा चाहिँ यसरी भाँच्नु पर्छ है। यसको बुङ्गा पनि एकदम बवाल मिठो हुन्छ साथीहरू, तपाईँहरूले खानु भएको छ नि यसको है यस्तो। ल है साथीहरू अब त्यस्तै हो होइन, जति बोल्ने पनि साथीहरू बोली कहिले सकिँदैन। अब भ्लग बनाउनु जति बनाए साथीहरू त्यति लम्बिन्छ भन्दै साथीहरू आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, विशेष गरी साथीहरू हामी चाहिँ स्कुलबाट होइन, विशेष गरी स्कुलबाट चाहिँ साथीहरू हामी चुलाचुली होटलमा मेन एउटा टार्गेट थियो, अनि फाइनली त्यहाँ हामी जान सक्सेस पनि भयौँ। अनि त्यहाँको जस होइन खानपिनको सबै हामीले तपाईँहरूलाई टार्गेट पनि जुन एउटा क्याप्चर पनि गऱ्यौँ, अनि लोकेसन तपाईँहरूलाई होइन हाम्रो मिसहरूले पनि भन्नुभएको थियो, जस तपाईँहरू आउन सक्नुहुन्छ साथीहरू, कुन कुन ठाउँबाट हुनुहुन्छ यदि चुलाचुली होटल भिजिट गर्न सक्नुहुन्छ है, अनि इन्जोय लिन सक्नुहुन्छ भन्दै साथीहरू, किनभने आफ्नो स्थानीय क्षेत्रमा भएको त्यस्तो व्यवसायीहरूलाई त अलिकति होटलहरूलाई त अलिकति सपोर्ट पनि गर्नुपर्ने हुन्छ है, किनभने साथीहरू। सो यति भन्दै साथीहरू आजको मेरो भिडियो हेरेर साथ सपोर्ट र माया देखाइदिनु भएकोमा सम्पूर्ण गड अफ भ्युवरहरूलाई thank you so much दिँदै साथीहरू आजको भोलिको अर्को भ्लग के कस्तो आउँछ भन्दै साथीहरू यहाँहरूकै साथीमा जङ्गल सर चाहिँ बिदा हुन चाहन्छु। See you guys, love you all.